दामी फुलहरू देखाउँदै साथीहरू हजुरहरू सबैलाई गुड मर्निङ सेवान्नी, welcome back to my channel Shanti Rai 27मा हजुरहरूलाई धेरै धेरै स्वागत छ है साथीहरू। आज पनि सानोतिनो भ्लगको साथमा आइसकेको छु। अब भने चाहिँ म कहाँ जाँदैछु भने घाँसमा। आज चाहिँ बिहानै मेरो अनुहार नदेखाएर हजुरलाई चाहिँ म फुलको नजारा देखाएर आएछु हो। यो मेरो अनुहार त कति हेर्नुहुन्छ है। आज चाहिँ फुल हेर्नु होला, मजाले फुलिरहेको छ है त साथीहरू। अब चाहिँ एकैचोटि भेटौँ, घाँस काट्दै जानेछु म। यहाँ मैले अस्ति दल थुपारेको थिएँ हो, गमुर समुर लगाएर तयार छु। अन्त अब चाहिँ घाँसमा जाने साथीहरू। हवस् त अहिले भेटौँ। अब भने नुहाउँछु, पानी थपेर पसिना त सेलाउनै पर्यो होइन साथीहरू, पसिना त सेलाउनै पर्यो। जिउ चिलायो बडा। हजुरहरूलाई लिची फलेको देखाउँछु भनेर मैले भनेको थिएँ, तर साथीहरू के गर्ने, यसपालि लिचीले धोका दियो, भएन। यस्तो हुँदै पोहोर त यस्तो दामी फलेको थियो, सधैँको सालभन्दा पनि पोहोर चाहिँ यस्तो दामी फलेको थियो नि त। आमाम कति बेसी खायो हो। ए हेर्नुहोस् त, यसपालि त यी सबै यस्तो हुँदै सबै झर्दैछ।
माथि टुप्पी टुप्पीतिर चाहिँ फलेको थियो कि त्यो पनि सबै यसरी हुँदै झर्दैछ। यसपालि चाहिँ के भयो यो हेर्नुहोस् न, यो पत्ता यस्तो भइदियो, बा धुलो बेसी उडेर हो कि भन्दैछु। यसपालि कस्तो डरलाग्दो धुलो उडेको। अन्त हेर्नुहोस् गाइस, तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला है, यो के रोगै त लागेको होला होइन लिचीलाई। अब फल खानु नपाए पनि यसको चाहिँ शीतल चाहिँ जोड। यसले चाहिँ हामीलाई धेरै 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 गर्मीमा कस्तो सहायता गरेको छ यो लिचीको रुखले साथीहरू। यहाँ चाहिँ छ जेम्बिर, जेम्बिर हो कि मौसमी, मौसमी र जेम्बिर एउटै हो। यो पनि पहेँलपुर हुँदै झर्दैछ। अब 50वटा जस्तो यहाँ चिचिला लागेछ भने चाहिँ रहन्छ होला, त्यस्तै 10-12वटा चाहिँ रहन्छ होला खाने भइजेसम्म। यसलाई पनि रोग लाग्यो, काम लाग्दैन साथीहरू फल्ने चिजहरू पनि। अन्त यहाँ चाहिँ उयो कागती चाहिँ मजाले फलिरहेछ हो। यो कागती त बिग्रिँदैन होला है। यो चाहिँ कागतीको रुख हो साथीहरू, झ्याप्प छ कागतीको रुख चाहिँ हाम्रो तल पनि छ हो। यहाँ सुनखरी फुल पनि फुलिरहेको छ। अब एकछिन म पसिना सेलाउनु पऱ्यो नि त, अब बसिरहनु भन्दा चाहिँ बरु हजुरहरूलाई यसो दर्शन नमस्ते गराउनु पऱ्यो। मेरो फलफुलको यहाँनिर छ सुनाखरी फुल। ए यो कागतीको रुख। अब भने चाहिँ नुहाउँछु म, पानी पनि पर्न लाग्यो साथीहरू। अब फेरि यहाँ भिडियो सुट गरिरहेर भएन, अहिले मार्छ। माथि बच्चा रोएर धुमपताल धुमपताल धुमपताल। अब चाहिँ यो लौका चाहिँ रहेको हो कि यहाँनिर सबै कुहियो नि त। यो फर्सी त खाइयो पनि, अब फेरि यसको टिप्ने बेला हुँदैछ। यहाँ यो फर्सी चाहिँ यत्रोमै खाइहाल्नु पर्ने रहेछ, अब यसलाई पनि टिपेर खाइन्छ। यता गाडी कुदिरहेको छ अवस्था छ धमाधम। अहिले भनेको चाहिँ बिहानको अवस्था हो साथीहरू। अब भने चाहिँ म जानेछु नानीलाई आइसिडिएस लिएर नुहाइधुवाइ गरेर आइसिडिएस छोडेर दोकान जानुपर्ने छ। मेरो छोरा ऊ बिमारी छ। भाइ आऊ त, यो फोन लैजाऊ त, के खाँदैछौ? यहाँ फुल फुलिरहेको छ। अहिले भने चाहिँ म नानीलाई आइसिडिएस लगेर आएर हो खाजा खाँदैछु। आइसिडिएस गएको आएको चाहिँ भिडियो गरिनँ मैले, किनभने अब गरम बाटोमा हो, फेरि कति देखाउने त्यही कुरा होइन। ए अहिले चाहिँ खाजा खाँदैछु। चम्बु पिरो पिरो खाइदिइहाल्छु चाहिँ, गरममा यस्तो खाँदा त मरिन्छ होला। जुस चाहिँ छैन, मही खाँदैछु मही। आज त अन्डा पनि छैन, खाजा खाँदैछु। खाइसक्यो, पसिना आयो पुरा। आज चाहिँ अलिक पिरो भयो। अब नानी लिएर तल जान्छु। अब चाहिँ खाजा पनि खाइयो, अब चाहिँ नानीलाई लिएर पर गएको एकछिन बहिनीकोमा।
बिरालो देखेर जिस्केको मेरो छोरा। के करायो? के भाइ? म्याउ आयो, फेरि गर्नु, म्याउ गर्नु। बाठे बाठे, यहाँ लुगा झरेछ नि त हौ। मेरो छोरा बाठे हो। गर्यो खै भाइले इउ गरेको। प्रज्वल इउ गरेको खै। आज पनि घाम छ छोरा। कस्तो गरम छ हौ। मेरो छोराको टोपी पनि। अँ भाइ, अब हिँडेको आमा छोरा डुल्नु र बहिनीकोमा गएको। आकाश हेर्नुहोस् साथीहरू, यस्तो छ। छाता पनि ओढिन पो, उहीँ पर हो नि त जङ्गल जङ्गल। नानीसँग छाता ओढ्नु ओढिन पो, त्यस्तो कडा घाम छैन। अहिले चाहिँ 3:30 हुँदैछ दिनको, त्यस्तो पोल्दैन दिउँसोको जस्तो घामले। भरिभरि जाँदैछु। बहिनीको घरमा गएको, बहिनीको घरमा गएको, बहिनी छ कि छैन है। पर गएको हो। यहाँ पर गएको बहिनीको घरमा। यहाँ पनि सानो नानो छ नि त, दिदीभाइलाई भेट गराउन लगेको हो, दिदीभाइलाई भेट गराउन लगेको। म यहाँ बहिनीकोमा आएको लगेर। आज स्कुलमै सुत्यो नि त, नानी सुतेको छ। म यहाँ आएको बहिनीको घरमा आएको। यहाँ कहाँ खेल्दैछ? सुनसान छ त अन्त।
अहिले यहाँ खेल्दै थियो मुमा।
बारी
पर कोठामा हौ, पुरानो घरमा।
यहाँ बहिनीकोमा आएको। यहाँ खेल्दैछ नानाकोमा आएर। नानासँग भेट गराउनु आएको। सैकमा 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 हेलो भनिदिनु। गीत गाउँदैन आज चाहिँ अन्त? गीत गाइसकेको? चो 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 गरिसक्यो। दिदीभाइ खेल्दैछ। के के चो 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 चो। ओ भाले पनि बास्यो। सुरु भयो गाना। चो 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 चो। सानो मान्छेको गाना खेल्दैछ। एकछिन चाहिँ चुपचापले खेल्छ अहिले एकछिनबाट। चैकमा के हो त्यो? चो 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 गर्छ। चो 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 चो। हो नाना गीत गाउँदैछ। चो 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 चो। मेरो भाइलाई क्याडबरी खाएर मुखमै टालिरहेको थियो क्या। यस्तै हो साथीहरू, नानीहरूलाई खेलाउनु ल्याएको एकछिन। अब भनेको चाहिँ फर्केको बहिनीको घरबाट हामी आमा छोरा। अब गएर चाहिँ खानापिना बनाउनु पर्ने हुन्छ। अहिले भने चाहिँ पानी परेर शीतल भएको छ। यहाँ ढुकुर पनि दुईवटा जोडी ढुकुर चरिरहेको छ। यिनीहरूलाई पनि शीतल भयो होला नि, चारो खाइरहेको छ। पानी SIM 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 पऱ्यो साथीहरू।
सिमसिम पर्यो, म चाहिँ लुगा उठाउनु आएको। I love you भनेर भनिदेऊ न। रात पर्यो साथीहरू, अब भने चाहिँ के गर्नु, मुख धोएको गर्मी भएर मुख धोएको, नानीको लुगा पनि एक दुईवटा धोएको हो। हवस् त साथीहरू, आजको यो मेरो भ्लग चाहिँ यहीँ नै एन्ड गर्न चाहे मैले। फेरि फेरि पनि अर्को नयाँ भ्लग लिएर आउने नै छु हजुरहरूको माझमा है साथीहरू। तबसम्मको लागि चाहिँ बिदा, बाई बाई।